हुन त भूतपूर्व जागिरबाट भूतपूर्व हो, जागिरका काम कर्तव्यबाट भूतपूर्व हो, जागिरका ड्युटीबाट भूतपूर्व हो, राष्ट्रिय कर्तव्यबाट भूतपूर्व होइन। त्यो चाहिँ बहालवालै हो सधैँ। राष्ट्रिय कर्तव्य कहिल्यै पनि पुरा गर्नु नपर्ने या गरिसकेको हुँदैन, जहिले पनि हामीले राष्ट्रिय कर्तव्य पुरा गरिरहनु पर्दछ। त्यसकारण राष्ट्रिय कर्तव्यको हिसाबले हामी सधैँ, मैले एक दिन पनि प्रहरीमा जागिर खान त के लाइनमा उभिन पनि गइनँ, तर पनि आफूलाई देशको एउटा प्रहरी ठान्दछु, पहरेदार ठान्दछु। त्यसमा जागिर खानु एउटा कुरा हो, नखानु एउटा कुरा हो। Never tired, never retired, never retired, never tired. मेरो पनि त्यस्तो टायर्ड हुने बानी छैन, थकित हुने बानी छैन धेरै। हामीसँग अप्ठ्याराहरू छन्, समस्याहरू छन्, कठिनाइहरू भोग्नु परेको छ। तर नेपाल कुनै पनि जमानामा समृद्ध थिएन। राणा शासनमा पनि चाडबाड मानिन्थे, अन्धकार युग थियो तर पनि चाडबाड मानिन्थे। चाडबाड सायद सबभन्दा बढी त्यस्तोमा चाहिन्छ जहाँ अप्ठ्यारो छ, त्यहाँ चाडबाड चाहिन्छ। हामी प्राय खेलिसकेपछि विजयी टिमले खेलमा उत्सव मनाउँछ। किन भन्दा खेलमा बेसरी घाउ लागेको हुन्छ, चोट लागेको हुन्छ, कोही खेलाडीलाई स्ट्रेचरमा राखेर बाहिर निकाल्नु परेको हुन्छ, पीडा भएको हुन्छ, थकाइ लागेको हुन्छ। खेल जितिसकेपछि उत्सव मनाउँछ। लडाइँ जितिसकेपछि सेनाले घाइतेहरू भइराखेका हुन्छन्, मान्छे मरिराखेका हुन्छन्, तर पनि लडाइँ जितिसकेपछि ती सबै घाउ बिर्सेर पनि उत्सव मनाउँछ, विजय उत्सव मनाउँछ। हरेक लडाइँहरूमा हाम्रो यो चाडबाडहरूको सुरुवात पनि यस्तै यस्तै कुराहरूबाट पनि भएको छ। विजयादशमी पनि भन्ने गर्छन् नि यस बडा दशैंलाई। यसका सुरुवातका अनेक भनाइहरू छन्, यस सम्बन्धमा विभिन्न कथाहरू छन्, कसरी सुरु भयो भन्ने। जसरी सुरु भए पनि यसको प्राय विजयबाट नै सुरु भएको देखिन्छ। चाहे त्यो देवासुर सङ्ग्रामका कुरा हुन् अथवा राम रावणका कुरा हुन् अथवा अरू कुराहरू हुन् अथवा अरू प्रकारले सुरु भएको होस्, तर कुनै हर्षोल्लासको समय, उपलब्धिको समय, सफलताको समय, त्यसमा हामीले पनि हामी सफल भएका छौँ। जागिर त जिन्दगीभरि न सुरुमा जागिर खाएको थियो न अन्तिममा जागिर खाइन्छ। जिन्दगीको बिचमा अलिकति जागिर खाने न हो, पुरा जिन्दगी त जागिर खाँदैन कसैले। त्यसकारण जागिर भनेको त एउटा अवधि विशेषको कुरा हो, जिन्दगी अवधि विशेषको होइन, जिन्दगी सँगै जन्मेदेखि मृत्युसम्मको कुरा हो। त्यसकारण यस्तोमा हामी जब सफलता पाउँछौँ खुसी हुन्छौँ, रमाउँछौँ, अनेक सफलताहरूमा रमाउँछौँ। अहिले पनि हामीले एउटा विचार लिएका छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउने सङ्कल्प बोकेका छौँ। यो विचार सही छ भनेर ठम्म्याएका छौँ, त्यसलाई प्रस्तुत गराएका छौँ, त्यस विचारलाई साकार पार्छौँ भन्ने सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ। र त्यो सङ्कल्प, त्यो अठोटलाई साकार पार्नका लागि त्यो विचार बोक्ने सङ्गठन निर्माण गरेका छौँ र त्यस सङ्गठनले आफूलाई नयाँ ढङ्गले, जीवन्त ढङ्गले प्रस्तुत गरेको छ र बडा भोजको आयोजना गरेको छ। त्यसकारण हामी खुसी नहुने कुरै छैन, खुसी मनाउनु पर्दछ। विभिन्न प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र समानता कायम गर्छौँ र त्यो समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै हामी अगाडि बढ्छौँ। यसै कुराले हाम्रो राष्ट्रिय एकतालाई जोगाउँछ, हामी बलिया हुन्छौँ, एकताबद्ध प्रयास राष्ट्र निर्माणमा लगाउन सक्छौँ। यही कुरा बिथल्नका लागि अनेक खालका शक्तिहरूले नेपाली जनतालाई मूर्ख बनाउने कोसिस गर्छन्, अल्मल्याउने कोसिस गर्छन्। त्यो चिजबाट हामी सतर्क रहनुपर्छ। विविधता नराम्रो कुरा होइन, विविधता सम्पत्ति हो। जति धेरै विविधता त्यति धेरै सम्पन्नता। एउटा मात्रै बाजा भयो भने बज्दैन, बजे पनि कुनै गतिलो तालसुर त्यसले ल्याउँदैन। जब त्यो धेरै बाजाहरूको समूह हुन्छ अनि त्यसले तालसुर ल्याउँछ, त्यसले बेग्लै रौनक ल्याउँछ। त्यसकारण नाच्ने मान्छेले एउटा हात मात्रै हल्लाइराख्यो भने नाच हुन्छ र? नाच भयो? नाच्दा यो पनि त गरिन्छ होला नि, तर यतिले नाच हुँदैन। समाज पनि त्यस्तै हो। हाम्रा सबै अवयव, सिँगै समाज एकताबद्ध भएर राष्ट्र निर्माणमा जुट्नुपर्छ र त्यो सङ्कल्पका साथ जुट्नुपर्छ। एकता पनि अनुशासनबाट हुने हो, एकता पनि सोचाइ र समझदारीबाट हुने हो। त्यसकारण यस कुरामा हाम्रो ध्यान जानेछ। यसमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। अघि महासचिव शङ्कर पोखरेलजीले थुप्रै कुराहरू राखिसक्नुभयो। तपाईँहरूले खेलिरहेको भूमिकाको सम्बन्धमा र तपाईँहरूको सङ्गठनको औचित्य बहुत राम्ररी स्थापित भइसकेको छ अहिलेसम्ममा। यो स्थापित औचित्यलाई हामी अझ बढ्ता सुदृढ बनाएर अगाडि बढाउँछौँ। देश बिगार्न अनेक तत्त्वहरूले खोज्छन्, परिआउँदा हामी शान्तिको पक्षमा छौँ, सधैँ शान्तिको पक्षमा हुन्छौँ। राष्ट्र अप्ठ्यारोमा पर्छ भने एउटा मात्रै कन्डिसन, राष्ट्र अप्ठ्यारोमा पर्छ भने हाम्रो चिन्ह खुकुरी र डन्डा क्रस भएको छ, हाम्रो लोगो खुकुरी र डन्डा क्रस भएको छ। राष्ट्रलाई जरुरी पर्छ भने हामी सदैव आफ्नो ज्यान आहुति दिन तयार छौँ।
आफ्नो मूल नाराका रूपमा राष्ट्रिय सुरक्षा, स्वाधीनता र भौगोलिक अखण्डतालाई मूल विषय बनाएर खास गरी भूतपूर्व सुरक्षाकर्मीहरूको हितको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर यो सङ्गठन अगाडि बढिरहेको कुरा तपाईँहरूले गर्नुभएको छ। वास्तवमा नेपालका सन्दर्भको कुरा गर्दाखेरि मुलुकको राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताका सन्दर्भका बारेमा हाम्रो पार्टी नेकपा एमाले र यसको अध्यक्ष केपी शर्मा ओली त्यसको नेतृत्वकर्ताका रूपमा रहनुभयो। जति बेला हामी सरकारमा पुग्यौँ त्यति बेला हामीले सदैव राष्ट्रको शिरलाई उच्चा बनाउने खालको काम गरेका छौँ। प्रतिपक्षमै रहँदा पनि देशका हितका प्रश्नमा सबभन्दा जिम्मेवार पार्टीका रूपमा नेकपा एमाले रहँदै आएको छ। र हामीले खास गरी भूतपूर्व सैनिक र प्रहरीहरूका बीचमा काम गर्ने सिलसिलाको कुराकानी गर्दाखेरि सबभन्दा पहिले हामी ब्रिटिस गोर्खाहरूका बीचमा सङ्गठन गर्न सुरु गऱ्यौँ र ब्रिटिस गोर्खाहरूले ब्रिटिस सेना सरह सुविधा प्राप्त गर्नुपर्दछ भन्ने लडाइँको नेतृत्व हामीले नेकपा एमालेको तर्फबाट लड्नका लागि प्रेरित गऱ्यौँ र त्यस लडाइँको एउटा महत्त्वपूर्ण पक्षका रूपमा ब्रिटिस गोर्खाहरूले अधिकार प्राप्त गर्ने कुरामा धेरै हदसम्म उहाँहरूले अधिकारहरू प्राप्त गर्नुभयो। तर एउटा पक्ष के रह्यो त भन्दाखेरि भूतपूर्व ब्रिटिस गोर्खाहरू नेपालबाट चाहिँ ब्रिटेनमा जाने कुरा, नेपालबाट हङकङमा जाने कुरा ज्यादा भयो। हामीले नेपालभित्रै राखेर देशको सेवामा लगाउने जुन प्रकारको सङ्कल्प गरेका थियौँ त्यसमा केही समस्याहरू उत्पन्न भए। एक प्रकारले मुलुकभित्रको आर्थिक सामाजिक अवस्थाका कारणले गर्दाखेरि उहाँहरू विदेशिनु पर्ने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले हाम्रो सङ्गठनभित्र भारतीय गोर्खाहरूलाई आबद्ध गरिकन सङ्गठनलाई विस्तार गर्ने प्रक्रियालाई अगाडि बढाउने खालको प्रयासहरू गऱ्यौँ र अन्त्यमा नेपालभित्र सेवा गरिरहेका भूतपूर्व सेना र प्रहरीलाई पनि सङ्गठनमा आबद्ध गर्नुपर्दछ भन्ने मान्यताका आधारमा यसको दायरालाई फराकिलो बनाउने काम गरिसकेपछि स्वाभाविक रूपमा यसले एउटा नयाँ आयाम प्राप्त गरेको छ भन्ने मलाई लाग्दछ। खास गरी अहिलेको वर्तमान अध्यक्ष विनोद पाण्डे यसको अध्यक्षका रूपमा निर्वाचित भइसकेपछि यस सङ्गठनले समग्र भूतपूर्वहरूलाई सङ्गठनमा आबद्ध गर्ने कुरामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसका लागि म विनोद पाण्डे र उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र वास्तवमा एउटा बलियो सङ्गठनका रूपमा यो सङ्गठन अगाडि बढ्न सक्दछ भन्ने मान्यतामा म विश्वास गर्दछु र उहाँको नेतृत्वमा अहिलेको यो टिमले त्यो उपलब्धि हासिल गर्नेछ भन्ने खालको कुरा पनि राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पछिल्ला दिनहरूमा हामीले खास गरी जति बेला पार्टी कार्यालयमा बाढीको समस्या उत्पन्न हुने गर्दछ, सरसफाइको आवश्यकता पर्ने गर्दछ, वृक्षारोपण लगायतका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यति बेला खोज्ने एउटा सङ्गठन बन्न पुगेको छ नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन।